दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई 2081 पौष 23 गते बिहान आकस्मिक रूपमा एउटा भूकम्प गयो, जसबाट नेपालभर त्रासदीपूर्ण वातावरण सिर्जना भयो। ज्योतिषीय दृष्टिकोणमा यो भूकम्पहरू कस्तो बेलामा जाँदा रहेछन् र यस्ता किसिमका प्रकोपहरू कसरी पर्ने रहेछन् भन्ने कुराको केही अध्ययन गरेर यहाँहरू समक्ष यो कुराहरू प्रस्तुत गर्न गइरहेको छु। संयोग भनौँ अथवा नियम भनौँ, 2090 देखिको भूकम्पलाई हेर्ने हो भने 9 र 0 90 त्यसको योग 9 नै हुन्छ। त्यस्तै गरी 2045 साललाई हेर्ने हो भने 5 र 4 को योग पनि 9 नै हुन्छ। 72 साललाई हेर्ने हो भने 7 र 2 को योग पनि 9 नै हुन्छ र 2081 साललाई पनि हेर्ने हो भने 8 र 1 को योग 9 नै पर्न जान्छ। 2081 साल आफैमा कालयुक्त नाम संवत्सर हो। कालयुक्त नाम संवत्सरको जुन समयमा केही न केही नराम्रा अवस्थाहरू, नराम्रा प्रकोपहरू भयो भनेर भोग्नुपर्ने अवस्था पनि पर्न सक्दछ। जुन दिन भूकम्प गएको छ त्यस दिनको बिहानको 6:51 समयको जुन गोचर हेर्दाखेरि ज्योतिषीय दृष्टिकोणमा त्यस बेलाको कुण्डलीमा मङ्गल अष्टम स्थानमा आठौँ भावमा गएर बसेको छ। आठौँ भावको मङ्गल आफैमा शक्तिशाली बलशाली हुने र आठौँ भावको मङ्गललाई राहुको पञ्चम दृष्टि परेको हुनाले मङ्गल अझै उग्र बनेको समय थियो। यति मात्रै होइन, लग्नको स्वामी कमजोर भएर छैटौँ भावमा बस्नु, त्यसै गरेर तृतीय भावमा सूर्य र शनि बसिरहेका छन्। त्यो तृतीय भावको कर्मकारक शनि ग्रहलाई मङ्गलको अष्टम दृष्टि पर्यो। मङ्गलबारको दिन अष्टम भावको मङ्गल, अष्टम भावको मङ्गललाई राहुको पञ्चम दृष्टि र मङ्गल भूमिपुत्र पनि हो। त्यति मात्रै होइन, मङ्गल युद्धकारक ग्रह हो। मङ्गलको कारणले गर्दाखेरि मङ्गलको नराम्रो गोचर भएको अवस्थामा पृथ्वीसँग सम्बन्धित प्राकृतिक प्रकोपहरू हुन सक्ने ज्योतिषीय दृष्टिकोण रहेको पाइन्छ। जस्तै बाढी पहिरोहरू जानु, भूकम्प जानु, आगलागीहरू, ठुलो आगलागीहरू हुनु र ठुला ठुला प्राकृतिक प्रकोपहरू हुने समय भनेको मङ्गल, अष्टम मङ्गलको गोचर नराम्रो भावमा बस्यो भने मङ्गलले नराम्रै प्रभाव पार्दछ र भूमि सम्बन्धी नराम्रो प्रभाव पार्ने हुन्छ। त्यसै कारणले यो मङ्गलबारको दिन मङ्गल अष्टम भावमा बसेको र मङ्गलको फेरि आठौँ दृष्टि शनिलाई परेको समयमा यो शक्तिको टकरावका कारण भूकम्प गएको हो भन्ने हामीले अनुसन्धानबाट केही पत्ता लगाएका छौँ र यो प्रभाव अझै 3 महिना जति रहने र 2082 को वैशाखपछि मात्रै यो मङ्गलको अष्टम मङ्गलको र तृतीय भावको शनिको प्रभाव कम हुने र शनि तेस्रो स्थानबाट स्थान परिवर्तन गोचर गरिसकेपछि यो भूकम्पको सम्भावना न्यून हुने कुरा यहाँहरू समक्ष जानकारी गर्दै आजको एपिसोडबाट बिदा हुन्छु। नमस्कार।